रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै गाउ, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै। मैले सधैँ तिमीलाई रोजेँ, तिमीलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै।
यो यथार्थमा छ कि छैन? खासमा गीतमा त भनिहाल्यो, यथार्थ जीवनमा चाहिँ कतिको छ?
होइन
खै अघि त मलाई सत्य घटनामा आधारित गरिमा भन्दै हुनुहुन्थ्यो होइन, बिर्सिनुभयो?
हो? ए फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी।
बनकी चरी कुहु
ल म बनकी चरी भन्छु, तिमी कु। ए मन भाङ्गियो मायाकै कारणले, बनकी चरी।
कुहु।
राम्रो कु। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने, मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो।
खासमा चाहिँ उहाँले यो चाहिँ हाम्रो गरिमाजीको यथार्थ विषयवस्तु भन्नुभएको, खासमा लुकाउनु भएको छ।
यही हो, उहाँलाई रोज्नुको कारण त्यही हो।
अब अर्जुनजीको र मेरो भेट नै यही गीतको मिटिङमा भएको, उहाँलाई मेरो त्यो जीवन कसरी थाहा हुने पहिला सुरु हो कि नै?
माया गर्नुहुने सबैले मलाई पछ्यौरी दिनुहुन्छ है भनेको थिएँ। अनि त्यसपछि अब उहाँहरूले माया गर्नुहुँदो रहेछ, सबैले पछ्यौरी दिनुभयो। अनि त्यो चिज चाहिँ फेरि अनि फिर्ता गरिदिएँ।
त्यो फिर्ता गर्न त गाह्रो भयो होला नि, यो कसको त्यो कसको।
यस्तो भयो, अब मैले के भन्यो भने यही पछ्यौरी लाएर हाम्रो दिदीबहिनीहरू सबैजना राम्रो देखिने हो, कुर्तासँगको सेट हुन्छ, केसँगको सेट हुन्छ, मैले लिएर जान्न, हजुरहरूको माया चाहिँ कैद भइसक्यो, त्यो माया छँदैछ, मनमा छ, अनि ककसको लिनुहोस् है भनेर यस्तो यस्तो गर्दै
भर्खरै मात्र बस्यो अलग्गै गीत आएको छ, हुन त आज सँगै बस्नु भएको छ, अलिकति यो गीत कस्तो भइरहेको छ यहाँबाट सुरु गरौँ।
गीत चाहिँ राम्रो भइरहेको छ। प्रतिक्रियाहरू जतिजनाले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको छ। गीत मिठो पनि बनेको छ, हाम्रो साइडबाट चाहिँ 100% राम्रो दिने कोसिस गरेका छौँ।
अनि हाम्रो गरिमाज्यूलाई चाहिँ कस्तो लागिरहेको छ, अर्जुन सापकोटासँगै जोडिएर अघि बढिरहनु भएको छ, बस्न त सँगै बस्नु भएको छ, गीत चाहिँ अलग्गै छ, कस्तो रह्यो गीतमा काम गरिरहँदा चाहिँ?
यो चाहिँ हाम्रो पहिलो सहकार्य हो। धेरै अगाडिदेखिबाट प्लान गरिराखेको थियौँ, अब सँगै नै काम गर्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो, तर जुरिरहेको थिएन। अहिले सँगै बसे तापनि अलग अलग बसेर भिडियो गर्ने चाहिँ सौभाग्य पाइयो, त्यसको लागि खुसी छु। हाम्रो विशाल घिमिरेजीले यसको डिरेक्सन गर्नुभएको छ, बुद्ध थापाजीले चाहिँ हाम्रो सिनेमाटोग्राफी गर्नुभएको छ। टिम एकदमै राम्रो छ, काम राम्रो गर्ने प्रयास गरेका छौँ हामी। साथसाथै हाम्रो विराटजी पनि हुनुहुन्छ, अनि अब हाम्रो बादल दाई हुनुहुन्छ, शिवजी हुनुहुन्छ, सबैजना टिमको सपोर्टमा चाहिँ काम राम्रो बनेको छ जस्तो लागेको छ।
खासमा चाहिँ अब एउटा गायन क्षेत्रमा उहाँ निकै चर्चित हुनुहुन्छ, मोडलिङ सँगसँगै तपाईँ त नायिकाको रूपमा पनि देखिँदै हुनुहुन्छ, एकअर्काको फ्यान चाहिँ कतिको हुनुहुन्थ्यो? सहकार्य पहिलोपटक भनिसक्नुभयो, अर्जुनजी के भन्नुहुन्छ?
अब मलाई एकदम खुसी केमा पनि लाग्यो भने अब गरिमाजीको कामहरू म पहिल्यैबाट हेरिरहने हो। काम गर्न उहाँले भने जस्तै अगाडि हाम्रो सल्लाह चाहिँ भइरहेको, तर मेसो चाहिँ खासै मिलिरहेको थिएन। अनि त्यसले गर्दा उहाँसँग जोडिन पाउनु पनि मलाई चाहिँ खुसी लागिरहेछ। म किनभने गीत त गाइरहेँ, अब भिडियो खेल्न त बिस्तारै खेलिरहेको छु, बिस्तारै बिस्तारै भइ पनि रहेछ, मन पनि पुऱ्याइदिइरहनु भएको छ।
आफ्नोमा नि खेलिरहनु भएको छ, अरूकोमा नि खेलिरहनु भएको छ, भ्याइरहनु भएको छ जतासुकै।
कस्तो लाग्छ उहाँलाई चाहिँ अब सहकार्य पहिलोपटक भन्नुभयो होइन, जोडिँदा उहाँको चाहिँ कतिको फ्यान एज अ उहाँको आवाजको हिसाबमा अथवा उहाँको साङ्गीतिक यात्राको हिसाबमा कतिको नजिकबाट चिन्नुहुन्थ्यो?
मलाई एकदमै मनपर्ने लोक सङ्गीतप्रति मेरो एकदम मिठो झुकाव छ, मलाई मनपर्छ लोकगीतहरू। र अहिलेको जेनेरेसनमा लोक सङ्गीतलाई अलिकति फ्युजन बनाएर केही नयाँ एक्सपेरिमेन्ट चाहिँ उहाँले गरिरहनु भएको हुन्छ, त्यो मलाई एकदम मिठो लाग्छ। उहाँको गीतहरू पनि सुनिरहेको थिएँ, त्यही हो, काम गर्न पाइयो सँगै।
खासमा यो बस्यो अलग्गै यो शब्द चयनदेखि लिएर यस गीतका हरेक शब्दहरू मन छुने छन्, यथार्थ पनि छन्, भिडियो पनि उत्तिकै राम्रो बनेको छ। यो गीतको परिकल्पना कसरी हुन पुग्यो अलिकति यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो अब मेरो भाइ सन्तोष सापकोटा जो अहिले बेङ्गलोर हुनुहुन्छ, मेरो फेसबुकको पेजहरूदेखि लिएर मेरो जति पनि सोसियल मिडियाहरू चाहिँ उहाँले म्यानेज गर्ने हो। ऊ चाहिँ यस्तो साहित्यतिर चाहिँ अलिकति बढी नै चाहिँ लगाव छ उसको। अनि मैले चाहिँ एउटा थिम क्रिएट गरेको थिएँ, अलिकति चाहिँ केटीले चाहिँ अब भनौँ न, अब एकहोरो मैले केटाले चाहिँ एकहोरो माया गरिरहँदाखेरिमा चाहिँ एकरो माया गरिरहन्छु मैले। अनि गर्दाखेरिमा चाहिँ मैले हरेक मेरो तर्फबाट हरेक कुराहरू प्रयास गर्दा पनि उसले मन नपराउने, अलग्गै बसिरहने, खै के कुराको कमी देख्यौ, मन पारिनौ के रे भनेर मैले चाहिँ खास एउटा थिम मेरो मनमा थियो, मेरो माइन्डमा थियो होइन। मैले सधैँ तिमीलाई रोजेँ, तिमीलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ, मन पारिनौ के रे, बस्यौ अलग्गै।
यो यथार्थमा छ कि छैन? खासमा गीतमा त भनिहाल्यो, यथार्थ जीवनमा चाहिँ कतिको छ?
होइन
खै अघि त मलाई सत्य घटनामा आधारित गरिमा भन्दै हुनुहुन्थ्यो होइन, बिर्सिनुभयो?
हो होइन, अब घटना त सत्य त हुन्छ होइन, जुन घटना पनि सत्य नै हुन्छ, किनकि कसै न कसैलाई त मिलेको हुन्छ क्या, त्यो सत्य नै हो।
ए
अनि त्यसले गर्दाखेरि मैले चाहिँ एउटा जस्ट थिम क्रिएट गरेको मात्रै हो, मेरो माइन्डमा आएको। हामी क्रिएटरहरू चाहिँ जुन ठाउँमा गएर पनि जसको लागि पनि हामी बनिदिन सक्छौँ भनेर उसको मनभित्र के चलिरहेछ, भोलि गरिमाजीले मलाई केही नयाँ कुरा सुनाउनु भयो भने त्यहीँबाट मलाई केही नयाँ चिज फुर्न सक्छ होइन। त्यो भनेको त मलाई नै परिरहनुपर्छ। म हिजो पछ्यौरी लिस्यो भन्दै गाउँदै हिँडेँ होइन, अनि त्यसपछि रमाइलो रमाइलो गीतहरू गाउँदै हिँडेँ, अनि स्याड सङहरू पनि गाउँदै हिँडेँ। सबै मेरो जीवनमा मात्रै मिलेको भएको भए त सबै एउटै मात्रै हुन्थ्यो होला नि त। फरक फरक गर्नुको कारण पनि त हामी सबै चिजमा चाहिँ भिज्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा थिम क्रिएट चाहिँ भएको हो। कहिलेकाहीँ कल्पनामै बस्दा बस्दै बस्दै यस्तो भइदियो भने के हुन्छ होला, हामीले फिल्म हेरे जस्तै एउटा क्रिएट भएको हो क्या, त्यही हो,
खासमा चाहिँ उहाँले यो चाहिँ हाम्रो गरिमाजीको यथार्थ विषयवस्तु भन्नुभएको, खासमा लुकाउनु भएको छ।
यही हो। उहाँलाई रोज्नुको कारण त्यही हो।
पुष्टि गरिदिनु पर्यो, हजुरको जीवनमै भएको हो भनेर उहाँले भनिसक्नु भएको थियो पहिले पनि होइन।
अब अर्जुनजीको र मेरो भेट नै यही गीतको मिटिङमा भएको। उहाँलाई मेरो त्यो जीवन कसरी थाहा हुने पहिला सुरु हो कि नै, म कस्तो कुन सिचुएसनमा छु
यस्तो हुन्छ अब हामी इन्डस्ट्रीमा त अब कामै नगरे पनि एकअर्काको बारेमा सुनिन्छ नि त। सो मैले सुनेको थिएँ।
अहिले पनि बताइरहनु भएको छ।
होइन, आफ्नै हो भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ। अब यहाँ अहिले कभर अप गर्न खोज्नुभयो, तर मलाई चाहिँ मेरै घटनामा हो गरिमा अलिक सिरियस भएर काम गर्नु भन्दै हुनुहुन्थ्यो।
मेरो त चैन छ, चैन
त्यो फोटो पनि
तपाईँलाई पनि एकदम भित्रैबाट चाहिँ अभिनय गर्न मन पनि त्यति बेला लाग्यो होला, किनकि यथार्थ छ भनेर पनि होला।
हो, उहाँको यथार्थ घटनामा आधारित भएपछि मैले पनि सिरियसली नै लिएँ।
होइन, मेरो केही होइन, यस्तो यथार्थ यथार्थ केही
उहाँले अब त्यो लुकाउन खोजिरहनु भएको छ, तर दर्शकबिनहरू अब बुझिदिनु होला, एकचोटि हेरिदिनु होला उहाँको पीडा जुन उहाँ एक्लै बसेर सम्झिरहनु भएको छ, रोइरहनु भएको छ, यस्तो यस्तो गर्दै आँसु पुछिरहनु भएको छ।
त्यही भएर पनि अघि आउने बेला अलिकति आँसु हजुरले भन्दै हुनुहुन्थ्यो, उहाँको आँखा हेर्नु होला, निन्द्रामा हुनुहुन्छ रोएर भन्दै हुनुहुन्थ्यो, त्यो हो?
होइन, उहाँको आँखै झिमिक्कै भएको छैन, ठ्याक्क गीतले जस्तो शब्द भनेको छ। के अरे सपनीमा तिमी, एकचोटि भन्नु त, सपनीमा तिमी हो, त्योवाला लाइन चाहिँ मेरै लाइफमा भइरहेको छ।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी।
म यति दिन भयो म नसुतेको भन्नुभएको छ। डार्क सर्कल हेर्नु न यहाँ,
होइन यार, त्यस्तो होइन।
यो एकदम डिप्रेस्ड हुनुहुन्छ उहाँ। अब त्यसलाई अन्यथा नलिदिनु होला, तर छिटै नै ठिक हुनुहुन्छ,
गीतलाई माया गरेर चाहिँ त्यो डिप्रेसलाई चाहिँ बाहिर निकालिदिनु होला, हटाइदिनु होला।
हटाइदिनु होला। हो,
त्यो गीत सुनौँ हामी चाहिँ खासमा सुरुमा।
र भर्खरै भएको कुरालाई यो केही पनि होइन भन्न चाहन्छु।
नरोइकन भन्नु, अब
कहाँ डिप्रेस भने यार, छैन म त्यस्तो डिप्रेस।
नरोइकन भन्नु ल, अब गीत गाउँदा फेरि
एउटा कल्पना हो, मैले अघि पनि भने हाम्रो सन्तोष सापकोटा भाइले चाहिँ
एकछिन चाहिँ के सम्झिनु भने उहाँले धोका दिए पनि साथमा अब त गरिमा पाइसकेको छु भन्ने चाहिँ कल्पना गर्नु।
पिटाइ खान्छन् क्या,
हुन्छ, सुरु गरौँ गीत।
ओके, यस टिममा रहनुहुने सबैजनालाई फेरि पनि एकमुष्ट सम्झिन चाहन्छु र गीत सुरु गर्छु। केटीको चाहिँ
नरोइकन ल।
ल फिमेल भोइस चाहिँ हाम्रो शान्तिश्री परियारको छ र मैले गाएको छु र सँगसँगै अब एजबिएन किस्मत दाईको चाहिँ यसमा एरेन्ज छ। अनि समग्रमा भिडियो चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ कस्तो बनेको छ भनेर। म गाउन चाहन्छु। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै। गाऊ। यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै। Thank you.
गीत पनि एकदम मिठो छ, अलिकति फरक छ। हाम्रो जेस अर्जुनजीले चाहिँ पछिल्लो समयमा यो क्षेत्रमा फरक फरक स्वाद चाहिँ चखाइरहनु भएको छ। यो फरक फरक स्वाद चाहिँ चखाउन मन चाहिँ भित्रैबाट लागिरहेको छ।
एकछिन फेरि काम के मलाई आँसु लाग्यो कि ल केही हुन्न कि यो।
ए बाहिर होला गएर कसरी गर्न सक्छु म त्यत्रो लामो वाला।
ल तिमी नगाउ नि त, म गाउँछु। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। Thank you.
गीत यति मिठो छ र सफलताको सिँढीमा पनि उक्लिँदैछ। अलिकति हामी गरिमाज्यूको थोरै अबका दिनमा के हुँदैछ, विशेष गरी तपाईँको फिल्मी क्षेत्रको यात्रा पनि अगाडि बढ्दैछ, थोरै त्यसको बारेमा बताइदिनुहोस् न हामीलाई।
उत्साहित छु, आशावादी छु। दर्शकहरूको माया जसरी म्युजिक भिडियोमा पाएँ, म्युजिक भिडियोभन्दा अगाडि एउटा सोसियल प्लेटफर्म टिकटकमा पाएँ, त्यही माया अब मैले गरेको काममा प्रतिक्रियाहरू पाउनेछु भन्ने आश गरेको छु। जेठको 25 गतेबाट लन्डन टु प्यारिस देशभरि नै चल्दैछ। साथसाथै असोज 11 गते ह्रस्व दीर्घ पनि रिलिज हुँदैछ। मेरो लागि यो सानो एउटा के भन्छ, कतिको लागि तपाईँ यो डेब्यू गर्नु भनेको त्यति धेरै ठुलो कुरो नहोला, तर मेरो चाहिँ यो सपना साकार भएको जस्तो कुरा हो। मैले खुट्किलो राख्दैछु। अब काममा कमी कमजोरी कहीँ कतै भयो होलान्, तर पनि सिक्दैछु, अझै सिकेर अगाडि कसरी बढ्ने र राम्रो ठाउँमा कसरी पुग्ने भनेर चाहिँ अझै अगाडि बढ्दैछु।
शुभकामना।
भनेपछि टिकटकको यात्राले अब ठुलो पर्दा फिल्मीमा तपाईँलाई हामीले फिल्ममा चाहिँ देख्न पाउँदैछौँ, दर्शकहरूले पाउँदै हुनुहुन्छ।
हजुर, पाउँदै हुनुहुन्छ। छिट्टै नै जेठको 25 गते लन्डन टु प्यारिस रिलिज हुँदैछ। त्यस लगत्तै असोजको 11 गते ह्रस्व दीर्घ पनि रिलिज हुँदैछ। अब यो वर्ष होपफुल्ली मेरो 2-3 वटा मुभी नै हजुरहरूले हेर्न पाउनुहुनेछ।
यो छोटो समयमा पाएको सफलता, हुन त तपाईँको सङ्घर्ष छोटो समयभित्र एकदम धेरै पनि छ, जो कोहीले यसरी सफलता अथवा यो अवसर पनि पाइँदैन। थोरै अनुभव चाहिँ कस्तो रह्यो फिल्मको यात्रामा जोडिँदा?
जति छिटो सफलताको बाटोमा पुगिन्छ त्यति नै धेरै त्यो बाटोमा बाधा अडचन धेरै आइपर्छन्, त्यो मैले फिल गरेँ। तर पनि इन समग्रमा हेर्दाखेरि म इन्जोय गर्छु यो सबै कुरालाई। मेरो करियरको उतार चढाव, कुनै बेला ला काम हुँदैन कि अब अरू कुनै विकल्पको खोज्नुपर्छ कि भनेको समय र ल अब काम हुँदैछ भनेको समय, मलाई पहिलो फिल्मको लागि लगरीमा स्क्रिप्ट पढ भनेर आएको अफर, त्यो कुराहरू मेरो लागि एकदम सम्झन लायक छन्। दुःख अझै गर्नुपर्नेछ, अझै सिक्नुपर्नेछ, तर पनि होपफुल छु, राम्रो गर्छु, राम्रो गर्नेछु र दर्शकहरूको माया आशीर्वाद पाइरहनेछु भनेर।
फेरि यतातिर जाउँ हामी। गीत सङ्गीतमा एकपछि अर्को सफलता छ। केही दिन अघि मेला महोत्सवमा यति धेरै माया पाइरहनु भएको छ। यो माया जुन हामीले पनि मिडिया मार्फत पनि देखाइरहेका छौँ, अबको दिनमा चाहिँ थप के छ तयारी?
अब यस्तो हो, हामी मेला महोत्सवमा हिँड्दाखेरिमा त्यो एउटा परीक्षा जस्तै पनि हुन्छ हाम्रो लागि चाहिँ। काठमाडौँ यहाँ बसेर हामी गीतहरू गराउँछौँ, सिर्जना गर्छौँ, बजारमा जान्छ, भ्युज पनि पाइन्छ, तर दर्शकहरूले कति सुन्नुभएको छ र त्यो चिजबाट दर्शकहरूले कतिको इन्जोय गरिरहनु भएको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देख्न पाइन्छ। अस्ति भर्खरै जुम्ला जाँदाखेरिमा त्यो जुन लालीगुराँसबाटै आएको थियो, त्यो मैले हजुरलाई thank you so much, व्यक्तिगत रूपमा पनि विकास सरलाई thank you so much. अनि त्यो चिज चाहिँ एउटा परीक्षा हो। अनि त्यहाँ गइसकेपछि सिकाइ पनि हुन्छ, कस्तो चिजमा चाहिँ दर्शकहरू खुसी हुन सक्नुहुन्छ, रमाउनुहुन्छ, कस्तो चिज मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि, मेला महोत्सवमा गएपछि हामीलाई चाहिँ ज्ञान हुन्छ। त्यसले गर्दाखेरिमा मैले केही कुराहरू बटुलेर लिएर आएको छु।
विशेष गरी पछ्यौरी धेरै बटुल्नु भएको छ, माया त आफ्नो ठाउँमा छ, त्यो पछ्यौरीले तपाईँलाई एकदम ढाकिरहेको छ, कहाँ राख्नुभयो त्यो पछ्यौरी?
अनि यस्तो हो, अब म आफै पनि अलिकति मेरो बानी अलिक चञ्चल चञ्चल चुलबुल गर्ने, अनि प्रस्तुति पनि म त्यस्तै त्यसरी नै आफ्नो राख्ने गर्छु। त्यसले गर्दाखेरिमा माया गर्नुहुने सबैले मलाई पछ्यौरी दिनुहुन्छ है भनेको थिएँ। अनि त्यसपछि अब उहाँहरूले माया गर्नुहुँदो रहेछ, सबैले पछ्यौरी दिनुभयो। अनि त्यो चिज चाहिँ फेरि अनि फिर्ता गरिदिएँ।
त्यो फिर्ता गर्न त गाह्रो भयो होला नि, यो कसको त्यो कसको,
यस्तो भयो। अब मैले के भने यही पछ्यौरी लाएर हाम्रो दिदीबहिनीहरू सबैजना राम्रो देखिने हो, कुर्तासँगको सेट हुन्छ, केसँगको सेट हुन्छ, मैले लिएर जान्न, हजुरहरूको माया चाहिँ कैद भइसक्यो, त्यो माया छँदैछ, मनमा छ, अनि ककसको लिनुहोस् है भनेर यस्तो यस्तो गर्दै
त्यो एउटा भयो। अर्को कुरा चाहिँ एकदम भावुक बनाउनु चाहिँ के लाग्यो भने हिँड्ने बेलामा एउटा आमाले हजुरलाई 100 रुपियाँ दिनुभएको, त्यो बाई बाई गर्दै, अनि तपाईँले पनि फेरि भेट्नुपर्छ है आमा भन्नुभएको त्यो संवाद एकदम मन छुने थियो। त्यो 100 रुपियाँ चाहिँ कहाँ राख्नुभयो? त्यो सुरक्षित नै छ होला?
त्यो 100 रुपियाँ चाहिँ मैले एकदम सुरक्षित गरेर राखेको छु। 100 रुपियाँभन्दा पनि बढी आमाले आशीर्वाद दिनुभएको थियो होइन। त्यो पैसा त अब आमासँग जे थियो जति थियो खाता लगाइदिनु भयो अनि 100 रुपियाँ चाहिँ हातमा दिनुभयो अनि आशीर्वाद दिनुभयो। अनि त्यो चिज नै मैले कमाएको रहेछु, त्यो चिज नै मैले चाहिँ पाएको रहेछु। मेरो लागि त सम्पत्ति नै त्यही हो नि त होइन। अनि त्यसले गर्दाखेरिमा चाहिँ मैले अझै काम गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने थप त्यस्तो चिजले चाहिँ ऊर्जा दिँदो रहेछ।
अर्जुनजीले चाहिँ आफूलाई एकदम चुलबुले छु भन्नुभयो, सुटिङ गर्ने बेला चाहिँ कतिको रमाइलो भयो बस्यो अलग्गै गर्दा चाहिँ?
एकदम हाँसेको हाँसे गर्नुहुन्थ्यो, ट्याक्क टेक सिरियस टेक दिनुपर्ने छ, ओएस ओएस काटिरहेको छ, आफ्नो क्लोथ छ, यता अपोजिटमा हि गरेर बस्नुहुन्छ, एकदम चुलबुले हुनुहुन्छ। जति परिपक्व देखिए तापनि अनि कामहरू त्यही अनुसारको गरे तापनि त्यो उमेरको चञ्चलपन चाहिँ आउँदो रहेछ भन्ने फिल गरेँ।
भनेपछि समग्रमा रमाइलो भयो।
रमाइलो भयो।
हुन्छ, अलिकति अन्तिममा छौँ, छोटो मिठो नै हामी कुराकानी गऱ्यौँ। दर्शकहरूको लागि थप अर्को कुनै एउटा गीत सुनौँ यहाँको यो आवाजबाट चाहिँ
ओके, हजुरहरूले मैले गाएको धेरै गीतहरू मन पराइदिनु भएको छ र फेरि पनि यो गीतमा बस्यो अलग्गै गीतमा रहनुहुने टिमलाई मैले एकचोटि चाहिँ सम्झिनुपर्छ। मैले भिडियोमा हाम्रो डिरेक्सन हाम्रो विशाल घिमिरेले गर्नुभएको छ, मसँग गरिमाजी हुनुहुन्छ, अनि त्यसपछि विराजजी हुनुहुन्छ होइन, अनि त्यसमा चाहिँ बादल घिमिरे देख्न सक्नुहुन्छ, हाम्रो शिवु पाण्डे भाइलाई देख्न सक्नुहुन्छ, अनि त्यसै गरी चाहिँ अब सुभाष खत्री भाइ, आकाश साथी सबैजना हुनुहुन्छ। सबैले गर्दाखेरिमा चाहिँ यो काम राम्रो बनेको छ र शान्तिश्री परियारजीले आवाजमा साथ दिनुभएको छ, एचबिएन सरले चाहिँ एरेन्ज गर्नुभएको छ। धेरैजना टिम अब हेर्दा सजिलो भएर यसो कमेन्ट गरे पनि काम गर्न अलिकति गाह्रो नै हुन्छ, सबै चिज मिलाउनु पर्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ गीत जे होस् राम्रो बनेको छ। अर्जुन सापकोटा युट्युब च्यानल, मेरो आफ्नै युट्युब च्यानलमा छ, सबैजनाले हेरिदिनु होला।
भन्दै एउटा गीत सुनौँ।
ओके, अब हजुरहरूले मलाई मन पराउनु भएको अर्जुन सापकोटाले त गीत गाउन पनि जाने रहेछ, बनाउन पनि जाने रहेछ भनेर चिनेको एउटा बनकीचरी भन्ने गीत छ, त्यो गाउँछु। तिमीलाई आउँछ? ए फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकीचरी।
बनकीचरी कुहु
ल म बनकीचरी भन्छु, तिमी कु। ए मन बाङ्गियो मायाकै कारणले, बनकीचरी।
कुहु।
राम्रो कु। बनकीचरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने, मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। Thank you.
जाँदा जाँदै हाम्रो अर्जुन सँगसँगै हजुरले घरबार चाहिँ कहिले जमाउने, यो प्रश्नको जवाब पाउँदै छुट्यौँ।
यता सोध्नु क्या उमेरले यता
यता
उमेरले उहाँको पालो हो। अब म खोजिरहेको छु को हुन्छ ट्याक्क अर्जुनलाई सुहाउने को छ भनेर खोज्नु चाहिँ खोजिरहेको छु। अब ठ्याक्क देखिरहेको छैन मैले,
पिराती नलाम माया हजुर कसम नि हो नखाम माया मन पोल्छ।
हाम्रो प्रश्न एकातिर जवाब एकातिर आइदियो यहाँ चाहिँ है,
त्यही भएन।
एन्सर त्यसैमा छ
भनेपछि पिरतै नलगाउने।
होइन यस्तो।
धेरै नलगाम, एउटा जे छ त्यसैमा राखौँ भन्न खोज्नु भएको होला।
ओके,
एकदम थ्याङ्कफुल छु यो जर्नीमा जतिजनाले पनि मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, आशीर्वाद दिनुभयो, गरिमाले यो कुरा सुधारे हुन्थ्यो भनेर सजेसन दिनुभयो, उहाँहरू सबैजनालाई हृदयदेखिबाटै thank you भन्न चाहन्छु। मेरो यात्रामा दर्शक साथसाथै मिडियाबाट पनि एकदमै धेरै ठुलो सपोर्ट छ, त्यसको लागि सधैँ नमन गर्न चाहन्छु।
गरिमाजीलाई शुभकामना पनि छ, फिल्म गरिरहनु भएको छ र यसरी नै ठुलो पर्दाहरूमा पनि देख्न पाइराखौँ र सहकार्य गर्न पनि पाइराखौँ।
सँगै काम पनि गर्न पाइराखौँ।
र दर्शकहरूलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद। अहिलेको लागि त एउटा रिक्वेस्ट नै हुन्छ, बस्यो अलग्गै गीत तपाईँहरूले अर्जुन सापकोटा युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ, एकपटक हेरिदिनु पनि होला। र धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै सम्मान सबैजनालाई। अलिकति हामी त एउटा परिवार हो, त्यसले गर्दा चञ्चल चुलबुल गफ त्यस्तै त्यस्तै पनि हुन्छ। हामी त एउटा घरको आँगनमा बसेर गफ गरे जस्तै भइरहेछ, तपाईँहरू परिवार हो, त्यसले गर्दा यसलाई अन्यथा पनि नलिनु होला र हेरिदिनु होला। हजुरहरूलाई पनि thank you so much. Thank
तर गीत चाहिँ यथार्थ घटनामा आधारित हो है।
ए अँ यस, कसैको लाइफमा त मिल्न सक्छ। बादल घिमिरे दाईकोमा मिल्यो कि?
हो क्या? है, अहिले मैले त्यही पनि भन्दैछु।
हस्, छुट्टिन्छौँ हामी। यहाँको यो गीतको सफलताको शुभकामना।
Thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद। Thank you.